कञ्चनपुरको महेन्द्रनगर नगर विकास समितिले भाडामा लिएको जमिनमा बनेका भौतिक संरचनामा मुख्य राजनीतिक दलका भारतीय संगठनले रातो चिन्ह लगाएका छन्। जनदबाब र महेन्द्रनगरको गुरुयोजनाका लागि तयार पारिएको जमिन अतिक्रमण हुन थालेपछि भारतीय संगठनले रातो चिन्ह लगाएका हुन्। जग्गाको विवाद समाधान नभएसम्मका लागि समितिको कार्यालयमा समेत तालाबन्दी गरिएको छ।
संरचनाहरू हटाउन सरकारले निर्णय गर्दैन र हट्दैन तबसम्म यो क्षेत्रका सम्पूर्ण युवाहरू सशक्त ढङ्गले अगाडि बढ्नेछन्। यहाँ जोसुकै पार्टीको जो व्यक्ति आए पनि हामी कसैले नरहने, यो नगर विकासको जमिन सबै खाली गर्नका लागि हामी अभियानमा लागेका छौँ।
औद्योगिक क्षेत्रभित्र आवास बनाउन मिल्दैन र लिज प्रक्रिया जता पायो त्यतै दिन मिल्दैन। यो व्यथितिका विरुद्ध यति बेला कञ्चनपुरका सबै नागरिक समाज, बुद्धिजीवी, विद्यार्थी, युवा, राजनीतिक दलका साथीहरू सबै यो सङ्घर्षमा लागिराखेका छौँ।
नगर विकास समितिको जग्गा खाली नहुन्जेलसम्म आन्दोलन जारी रहने भातृ संगठनका प्रतिनिधिले बताएका छन्।